गुड मर्निङ, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ बुढाबुढी हेर्न सक्नुहुन्छ, बिहान बिहान
खाना पकाउने तयारीमा।
आलु उसिनेर अब निखोल्दै छौँ त्यसलाई तरकारी बनाउनलाई। अनि भात त्यहाँ चाहिँ पाकिरहेको छ। पिकनिक जस्तै हेर्नुहोस्, पिकनिकमा गएर बनाउँछन् नि, सेम त्यस्तै छ होइन? हेर्न सक्नुहुन्छ त्यहाँ। अनि हामी बुढाबुढी चाहिँ त्यही आलु अब निखोल्ने काम चाहिँ भइरहेछ है त।
कस्तो झ्याउ लाग्दो कि साना साना छ, दुईजना नभई त निखोल्नै सकिन्न। यो चाहिँ घरको देशी आलु होइन?
देशी आलु, देशी।
मिठो हुन्छ खाना।
यो के भन्छ अरे, बजारको होइन क्या, घरकै उब्जाएको देशी आलु।
अलि नजिकबाट है।
हमरे आलु निखोल के इतना जरा निखोल के रख डाली। अभी हमन के तरकारी बनी, 17 जन के परिवार लिए यहाँ तरकारी बनी है आलु। भात त्यो वहाँ बन गेल। अनि यहाँ छौँ हामी दुईजना, मजाले निखोलेर। हाम्रो कुकम्यान कहाँ जानुभयो? सो अब म तरकारी पनि हेरो, हमन के भन्सा खतरनाक देखाइ नि होइन? ओहो, बहुत पुरान भन्सा है, बहुत पुरान। हेर्नुहोस् कुकम्यान।
कुकम्यानले साँझ बिहान आलुको झोल पकाउँछ।
अब तरकारी छैन, के गर्छ?
कोरु कोरु मिर्चा।
फेरि आगि खतरनाक बलिरहेछ नि होइन? ग्यास खतम भयो नि हामीलाई मतलब छैन गाइज, हामी काठबाट दाउराबाट बनाउँछौँ।
सहर बजारमा हो कि ग्यासको मतलब हुने, यो खाना पाइन मरिन्छ भन्ने, गाउँघरतिर त बालै फरर दाउराले बल्छ।
हेर्नुहोस्। दाउराले खतरनाक बल्छ। पेट्रोल खतम भयो भने चार्जिङवाला छ, चार्जिङमा हिँड्ने। अनि ग्यास खतम भयो भने दाउराले पकाउने। गाउँमा टेन्सन छैन।
टेन्सन छ।
यो हो हाम्रो खेत, हराभरा हरियाली हेर्नुहोस्, खतरा देखिन्छ नि होइन? खुर्सानी खुर्सानी छ, अनि यहाँ मकै छ, यहाँ टमाटर छ, यहाँ भिन्डी भइसकेछ। सो त्यहाँ करैला छ। हाम्रो बाजेले बहुत मेहनती हुनुहुन्छ, बाजेले सब रोप्नुहुन्छ। टमाटर फलिरहेछ हेर्नुहोस्। अनि यो भिन्डी, त्यहाँ प्याज, त्यहाँ गाजर, त्यहाँ मकै, त्यहाँ करैला। पछि पछि सबै हुन्छ। अहिले चाहिँ खुर्सानी रेडी छ, अनि टमाटर रेडी छ, अनि मकै खान्छौँ हामी अर्ग्यानिकवाला। सो this is हरियाली खेत, हेर्न सक्नुहुन्छ। हाम्रो ट्र्याक्टरभरि उहाँ छ, हेर्नुहोस्। ए उहाँ छ ट्र्याक्टर, देख्नुभयो? के जोत्न लागेको रहेछ र ट्र्याक्टरले, उहाँ खडा छ। So this is our farm. So म जान्छु अब घरतिर, अर्को कोही छैन त्यहाँ पनि, पसल ससल खोल्नु पऱ्यो। बादल लगाइरहेको छ, पानी पर्ने जस्तो मौसम गरिरहेको छ, पानी पर्छ क्या आज। गाइज, अब नास्ता खाने बेला भइसकेछ। एन्ड बिहानको मर्निङ मेरो भानुले, मेरो बाबुले मेरो लागि बेस्ट फर my snacks, यो स्न्याक्स हो मेरो लागि है, हेल्थी स्न्याक्स, एकदमै राम्रो। हेर्नु त कति राम्रो छ, यत्तिको स्न्याक्स चाहिँ खानुपर्छ क्या। मेरो बुढी के मेरो लागि एकदमै सेवा गर्छ क्या, एकदमै राम्रोसँग। उसले नभनौँ, उसले भनेपछि नाक यत्रो बनाउँछ, यत्रो यत्रो यत्रो। So thank you so much for this, my wife. All goes to credit है। सो अब खानु पऱ्यो है। एकदम दामी छ। बाबु खाना होइन, आऊ। अम्पालाई दिएनौ? छैन। अहिले गाइज म पनि नुहाएर फ्रेस भइसकेको छु। एन्ड आज जे जे हुन्छ म तपाईँहरूमा सबै कुरा स्पष्ट रूपमा देखाउने प्रयास गर्छु है। सो सपोर्ट गर्नु पऱ्यो क्या गाइज हामीलाई पनि। हाम्रो डे टु डे लाइफ म तपाईँहरू सेयर गर्ने प्रयास गरिरहेको छु। मन परेछ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला गाइज। सो let's go अरू काम गर्न। मैले यो प्लान्ट ल्याएको थिएँ, कति राम्रो देख्यो होइन? अल नेचुरल हो यो, नेचुरल सब, यो नेचुरल, यो नेचुरल हो त झन् नेचुरल, यो त झन् राम्रो देखिन्छ। अर्को पार्ट पनि आइसकेछ। नेचुरल हो सब, नेचुरल प्लान्ट हाम्रो रुममा हो यो, हेर्नुहोस्। सो गाइज, हाम्रो खाना खाने बेला भइसक्यो।
नुहाएर कपाल पनि नफुकाएर यस्तै खाना खान बसेको म। छ पाकेको छ आज हाम्रो घरमा आलुको झोल।
आलुको झोल र के छ?
अनि झोल मात्रै छ।
सो आज हाम्रो घरमा पाकेको छ, देखाइदिन्छु म हजुरलाई है। आज पाकेको छ आलुको झोल एन्ड गोबीको अनि यो सलाद।
पर्दैन।
आजको मौसम यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ। एन्ड उहाँ चाहिँ पानी खाने
आँखा लाग्छ
काम भइरहेछ। एन्ड this is हाम्रो पसल, किराना पसल।
गर्नुहुन्छ र।
किराना पसल।
हेलो गाइज, आज चाहिँ हामी चाहिँ दिनभरि काम गऱ्यौँ होइन। मैले चाहिँ हजुरहरूलाई देखाएन दिनभरि काम गरेको, म एकछिन सुत्या पनि थिएँ होइन। अहिले चाहिँ देवर भाउजू मस्त बसेर टिकटक बनायौँ, भिडियो बनायौँ होइन। अनि त्यसपछि दुई चारवटा गीत गायौँ, लाइन भन्यौँ। हाम्रो बाबु चाहिँ अलिकति पोएट्री, ए के रे?
Hello ma'am.
ओहो, मेरो बेबी बजारबाट आएको। Hello sir.
How are you?
Fine, how are you?
ठिक छ, ठिक छ।
Love you baby.
How is your day?
के भने इङ्ग्लिसै बुझ्दैन हजुरको बुढीले।
कस्तो दिन बित्यो भने?
राम्रो बित्यो, लिनु हजुरको लागि।
ओहो, thank you so much for this. यो के हो?
त्यो केक हो, हजुरको लागि हो।
त्यसो भए एक गिलास पानी पनि रेडी पार्नुहोस् त।
ओके, ल बस्नुहोस्, हजुरको लागि खाली छ, ल बस्नुहोस्।
Take your seat.
Take your seat. मेरो बेबी चाहिँ बजारबाट आएको, हेर्नु यस्तो छ हुलिया।
मेरो बुढीले।
यस्तो छ, बजारबाट आएर यतिखेर आइन्छ, 8:30 भइसक्यो। लिनु, म पानी ल्याइदिएर आउँछु।
मेरो हुलिया देखो, हुलिया जङ्गलदेखि आए जस्तो छ।
लिनु, म पानी ल्याइदिएर आउँछु।
बन्द गर न।